नमस्कार, म कमला खत्री जीसी।
यहाँको नाम? जस्तै काठमाडौँ महानगरले पछिल्लो समय गरेको कामहरू तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेछ। म यहाँको मान्छे बासिन्दा त होइन, म चाहिँ म्याग्दीबाट भर्खरै चाहिँ होलसेल सामान हाल्न आएको दसैँको लागि। तर बालेन शाहले जति गर्नु भएको छ नि एकदम राम्रो गर्नु भएको छ। उहाँको पहललाई चाहिँ फुल सपोर्ट छ। के गर्नुपर्छ म पनि तयार छु।
जस्तै यो तपाईँ यहाँ होलसेल सामान किन्न आउनुभएको थियो, सबै आउनुहुन्थ्यो पहिला पहिला पनि, सबैभन्दा ठुलो समस्या के थियो?
यहाँको समस्या बाटो एकदम साँघुरो छ, अनि पार्किङको समस्या, त्यसपछि यो होर्डिङ बोर्डहरू बाहिर बाहिर राखिदिनुहुन्छ, त्यसले गर्दा झन् समस्या हुने के। हामी वारपार गर्न पोका बोकेर कहिलेकाहीँ चाहिँ पोका हराएर जान्छ, चोरिन्छ, बिचमा कसैले टिपेर लैजान्छ त्यो पनि थाहा हुँदैन के। त्यो भनेको एकदम ठुलो समस्या हो काठमाडौँको।
हजुर, जस्तै पहिला पहिला पनि यो समस्या वर्षौँदेखिको समस्या रहेको छ, अहिलेको मात्रै होइन, होइन?
हजुर। हजुर।
अहिले चाहिँ यो काम हुँदैछ, यो समस्याहरूलाई अब समाधान गरौँ भन्ने हिसाबले पहिला पहिला काम भएन, अहिले काम कसरी हुँदैछ के लाग्छ?
हजुर। अहिले चाहिँ एकदम द्रुत गतिमा काम भइरहेछ, किनभने सुरुको अवस्थामा धेरै वर्ष पहिलाबाट नगरेको काम पनि अहिले के भएछ एकदम फास्ट ट्र्याकमा गर्नुभएको छ क्या। त्यो भनेको एकदम स्टार्टिङ फेजमा यति छिटो यति राम्रो काम गर्नु भनेको एकदम चान्चुने काम होइन। त्यो भएर हामीले बालेन शाहलाई चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको कामलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
तपाईँले उहाँको उम्मेदवारी बेलामा पनि सपोर्ट गर्नुभयो कि भएन?
एकदम सपोर्ट गरेँ मैले काठमाडौँ बस्ने बासिन्दाहरूलाई, उहाँलाई चाहिँ भोट गर्नु होला है, किनभने हामीले यङ जेनेरेसनलाई हेर्नुपर्छ। त्यस्ता खालको नेतृत्व चाहिँ हामीले सरकारी तहमा ल्यायौँ भने हामीलाई चाहिँ सजिलो हुन्छ, विकासको कामहरू द्रुत गतिमा जान्छन्। किनभने अब हामीले बुढापाकालाई चाहिँ साइड लगाउनु पर्छ है भनेर मैले फोर्स गरेको थिएँ, मेरो बासिन्दा मेरो आफ्ना मान्छेहरूलाई चाहिँ गरेको थिएँ।
संसदीय चुनाव आउँदैछ, स्वतन्त्र उम्मेदवारहरू टन्नै हुनुहुन्छ, के भन्नुहुन्छ, कसलाई भोट दिनु पर्ला यसपालि जनताले?
एकदम त्यो चाहिँ 100% राम्रो प्रश्न गर्नुभयो हजुरले, धेरै धेरै धन्यवाद। अहिले पनि हामीले स्वतन्त्र उम्मेदवारलाई दिनुपर्छ, उहाँहरूलाई नै सपोर्ट गर्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ। अब बिस्तारै मलाई के लाग्छ भन्दा अबको केही वर्ष पछाडि अब राजनीतिक दलभन्दा पनि स्वतन्त्र उम्मेदवारले चाहिँ राम्रो स्थान पाउँछ। यो मेरो आकलन हो, 20 वर्षपछि चाहिँ त्यो प्रुभ हुन्छ।
मेयर साहब बालेनजीलाई तपाईँको के भन्नुपर्ने छ के छ?
बालेन शाहलाई धेरै धेरै धन्यवाद, यो काम चाहिँ गर्दै जानु होला। अबको 5 वर्ष तपाईँले स्टार्टिङ फेजमा यति राम्रो काम गर्नुभएको छ, अबको 5 वर्ष पनि राम्रो काम गर्नुहुनेछ अनि म एकदम अपेक्षाकृत छु। उहाँलाई हजुरलाई चाहिँ मेरो फुल सपोर्ट छ। Thank you.